आजको यस भिडियोमा हामीहरू संसारको सबैभन्दा पुरानो मानव निर्मित संरचना गोबेक्ली टेपे भित्रको केही रहस्य जान्नेछौँ। तुर्की देशको दक्षिण पूर्वमा अवस्थित यो संरचना मानव इतिहासमै एक अनौठो संरचनाको रूपमा मान्ने गरिन्छ। यो संरचनालाई लगभग 12,000 वर्ष पुरानो मानिन्छ, अर्थात् इजिप्टको पिरामिड भन्दा पनि धेरै पुरानो रहेको छ। गोबेक्ली टेपेको बारेमा पहिलो पटक सन् 1963मा इस्तानबुल विश्वविद्यालय र सिकागो विश्वविद्यालयका अनुसन्धानकर्ताहरूले गरेको सर्वेक्षणमा उल्लेख गरिएको पाइन्छ। अमेरिकी पुरातत्वविद पिटर बेनेडिक्स यस सर्वेक्षणका सदस्य थिए। उनले यस ठाउँको सतहबाट प्राप्त ढुङ्गाका औजारहरूलाई नवपाषाण कालको विशेषताको आधारमा अनुसन्धान गरेका थिए। उनले टी आकारका स्तम्भहरूको माथिल्लो भागहरू चिहानहरू हुन सक्ने अनुमान गरेका थिए, तर वास्तवमा चिहान थिएन। यस ठाउँको वास्तविक महत्त्वलाई जर्मन पुरातत्वविद क्लाउस स्मिटले मान्यता दिएका थिए। त्यही वर्षको अक्टोबरमा स्मिटले यस स्थानको पुनः जाँच गरेर ढुङ्गाका स्ल्याबहरू चिहान नभएको खुलासा गरेका थिए। सानलिउर्फा सङ्ग्रहालय निर्देशनालयसँगको सहकार्यमा क्लाउस स्मिटले सन् 1995मा गोबेक्ली टेपेमा उत्खनन सुरु गरे। स्मिटको निर्देशनमा उत्खनन टोलीले मानव इतिहासको बारेमा महत्त्वपूर्ण कुराहरू पत्ता लगाए, जसले गोबेक्ली टेपेलाई संसारको सबैभन्दा पुरानो ज्ञात स्मारक संरचनाहरूमध्ये एकको रूपमा स्थापित गर्यो, जसलाई लगभग 12,000 वर्ष पुरानो मानिन्छ। स्मिटले सन् 2014मा आफ्नो मृत्यु नभएसम्म उत्खननको नेतृत्वलाई जारी राखे। उनको कामले नवपाषाण युगमा प्रारम्भिक धार्मिक अनुसन्धान र सांस्कृतिक विकासमा महत्त्वपूर्ण योगदान पुर्याएको छ। गोबेक्ली टेपेमा प्राय गोलाकार संरचना र ठुल्ठुला पत्थरका खम्बाहरू रहेका छन्। यी खम्बाहरूमा प्राय जनावरहरू, मानव आकृतिहरू र अज्ञात प्रतीकहरू कुदिएको देख्न सकिन्छ, जसले प्राचीन मानिसहरूको धार्मिक तथा आध्यात्मिक विश्वासहरूको प्रतिनिधित्व गर्दछ। गोबेक्ली टेपे किन र के को लागि बनाइएको हो, यसको उद्देश्य अझै पनि रहस्यमय रहेको छ। के यो मन्दिर हो? के यो खगोलीय अवलोकनका लागि निर्माण गरिएको थियो? जस्ता यावत प्रश्नहरू हरेक पर्यटकहरूको मनमा उब्जिरहन्छ। धेरै विद्वानहरूले यसलाई धार्मिक स्थलको रूपमा पनि व्याख्या गरेको पाइन्छ, तर यसको सही उद्देश्य अझै पनि अनुत्तरित रहेको छ। तर यसबाट के प्रष्ट हुन्छ भने मानव प्राणीले कृषि अर्थात् स्थायी बस्तीहरू विकास गर्नु अघि नै जटिल संरचनाहरू निर्माण गर्न सक्षम थिए, जसले मानव सभ्यताको विकासको बारेमा परम्परागत धारणालाई पुनर्विचार गर्न बाध्य बनाएको छ। अर्को कुरा, यस ठाउँको मानव इतिहासको गहिराई र रहस्यबारे अनुसन्धान गर्नुमा हरेक नयाँ पिँढीलाई कौतूहलता जगाइरहन्छ।